हे मेरो भाइलाई चोखो मायाकै कसम, आज अब दिदीकै घर बसम, चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे कता बस्ने थियो नि पिर, थियो नि पिर, आज बस्ने दिदीकै घरतिर चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे मेरो बाबु मुटुको टुकुरा, दुध घिउ मन पर्छ कि कुखुरा, चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे मेरो पनि यो मन रुख्छ नि कुखुरा चाहिन्न, ए कुखुरा चाहिन्न, दाल भात दिए पुग्छ नि चिया छानेको बोलीले हँसाउन कति जानेको। हे न्याउली बरु हट छ कि वनबाट, तिम्रो माया हटेन मनबाट, रेसुङ्गाको शिर बैगुनी मायाले पाल्नु पर्यो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। आज हामीसँग चर्चित लोकदोहोरी गायिका तुलसा जीसी र अहिले सामाजिक सञ्जालमा निकै चर्चामा आउनुभएको बाल गायक प्रिन्स लम्साल हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद,
धन्यवाद।
के छ आरामै हुनुहुन्छ?
एकदम आराम छु।
भाइको खबर के छ?
ठिकै छु अहिले।
अनि आज कसरी भेट भयो दिदीको र भाइको, यो थोरै बताइदिनुहोस् त दिदी।
धेरै धेरै धन्यवाद तमाम दर्शकहरूमा। विशेष गरी चाहिँ हाम्रो यो हेम्जामा 258 पृथ्वी जयन्ती प्रत्येक साल मनाइन्छ। पोहोर पनि हामीले मनाएका थियौँ, अहिले पनि त्यसैको लागि आज समापनको दिन। विशेष गरी हाम्रो भाइ पनि आउनु भएको रहेछ, भाइसँग पनि भेट हुने मौका मिल्यो।
अनि भाइको प्रतिभा कस्तो लाग्छ हजुरलाई?
भाइको चाहिँ मैले एकदमै युट्युबमा हेरिरहेको थिएँ, हाम्रो कमला बहिनीसँग दोहोरी गाएको, अनि भाइको त्यो जोस चाहिँ भित्रीबाट आवाज चाहिँ एकदमै राम्रो छ। तर चाहिँ प्रत्यक्ष हाम्रो भेट भएको पहिलोचोटि हो होइन बाबु, स्टेजमा चाहिँ। अनि एकदम राम्रो छ उसको चाहिँ भित्री आवाज पनि तिखो तिखो। त्यो सबैभन्दा ठुलो कुरा के हो भने यो दोहोरी गाउने भनेको एउटा गड गिफ्ट हो, नडराइकन उसले गाउन सक्ने नै त्यो नै ठुलो प्रतिभा हो कि। एकदमै राम्रो छ। भाइलाई म अझै आशीर्वाद दिन चाहन्छु, भाइको अझै फलोस् फुलोस्, अझै माथि गएको देख्न पाऊँ।
अब यो लोकदोहोरी क्षेत्रतिर लागेको कति वर्ष भयो दिदी?
म 7-8 वर्ष।
7-8 वर्ष भयो है। अनि तपाईँको यो क्षेत्रमा लाग्दाखेरि थोरै यो अवस्था बताइदिनुहोस्, कस्तो कतिको कठिन थियो, कतिको सजिलो थियो, अहिले कतिको सजिलो छ हाम्रो? अहिले त यो युट्युबले टिकटकले धेरै अपर्च्युनिटीहरू पनि दिन्छ नि मान्छेलाई, के भन्नुहुन्छ यसमा?
म जब यो कलाकारिता क्षेत्रमा आउँदाखेरि चाहिँ त्यो चक्कामा रिल हुन्थ्यो नि, त्यो क्यासेट सुन्ने सकिएर भिडियोको पालामा म आएँ।
हजुर हजुर
अनि त्यति बेला म आउँदाखेरि चाहिँ एकदमै लगानीमा बेसरी गाह्रो। पहिला पहिला त रेकर्ड गरेर पछि अनि त्यो चक्कामा अब 20-30 हजार 30-40 हजारमा पनि रेकर्ड गरेर एउटा गीत फाइनलमा आउँथ्यो नि त अडियोमा।
हजुर
त्यो जमाना भएन, म चाहिँ एकदम भिडियोको पालामा आएँ। त्यो पालामा चाहिँ एकदमै गाह्रो, टेक्निकल प्रब्लमहरू त एकदमै सजिलो, गीत अब मजाले रोकिएर गाउन पर्दैन। पहिला पहिलाको जमानामा गीत रेकर्ड गर्न जाने बेलामा एकचोटि खोकी आयो भने गीत फेरि सुरुबाट गाउनु पर्थ्यो अरे कि।
हजुर।
अनि यो पालामा मेरो पालामा त्यो परेन, रोकिएर पनि गाउन चाहिँ सजिलो हुने, त्यो पालाबाट आएको मान्छे म। तर चाहिँ अब लगानीको हिसाबमा गर्दाखेरि एकदमै गाह्रो, गीत चल्ला नचल्ला, मान्छेले आफ्नो सन्तानहरू जन्म दिँदाखेरि सबै लाउरे त हुँदैनन्, कोही मास्टर हुन्छन्, कोही गोठाला हुन्छन्, कोही ढाक्रे हुन्छन्। त्यो गीत त हामीले सबैलाई त्यति नै लगानी त सबैले बराबर गरेका छौँ नि, आफ्नो बाबुआमाले छोराछोरीलाई बराबर गरेर पालेको जसरी, माया गरेर पालेको जसरी, तर त्यो चल्दैन। नचल्दाखेरि चाहिँ अलिकति दुःखै लाग्छ।
अहिले यो युट्युबमा निकै ठुलो प्लेटफर्म बनेको हो कि यो सङ्गीत क्षेत्रतिर आउनलाई, एउटा कलाकारिता क्षेत्रतिर आउनुको लागि कस्तो लाग्छ तपाईँलाई?
यो कलाकारिताको क्षेत्रमा आउनुको लागि अहिले मिडियाको ठुलो हात छ।
हजुर
हाम्रो पालामा पनि त्यति थिएन, हाम्रो आज भिडियो हुँदैछ तपाईँहरू आउनुहोस् है भनेर बोलाउनु पर्थ्यो जस्तो मिडियामा। जस्तो अहिले मिडिया छ्यापछ्याप्ती पाइएको छ, एकदमै त्यो नयाँ नयाँ प्रतिभा जस्तो भाइहरू जस्तो प्रतिभा भएको कति कति हुनुहुन्छ गाउँघरतिर होइन, उहाँहरूले पनि त्यो पाउनु भएको छैन होला।
हजुर।
जस्तो अहिले चाहिँ यो युट्युबले मिडियाले गर्दाखेरि कलाकारितालाई नयाँ प्रतिभा कलाकारलाई एकदमै राम्रो भएको छ।
हजुरको सुरुमा निकालेको एल्बमको बारेमा थोरै कुराकानी गरौँ, कस्तो भयो त्यति बेला त्यो गीत निकाल्दाखेरि? तपाईँको गीत पनि थोरै गाइदिनुहोस्।
सुरुको गीत निकाल्दाखेरि चाहिँ मैले एउटा पञ्चे बाजाको गीत पार्वती जीसी दिदी पशुपति शर्मा दाई र मेरो आवाजमा निकालेको थियौँ।
हजुर हजुर
त्यो गीत आयो बजारमा, आएपछि के हल्ला चल्यो भने यो त पार्वती जीसीको स्वर हो नि भन्ने हल्ला आयो। अनि मेरो दिमागमा के आयो भने गीत रेकर्ड गर्दा त सिङ्गल रेकर्ड गर्नुपर्ने रहेछ, डबलमा हुँदो रहेछ भनेर पछि फेरि मैले हाम्रो रामजी पौडेल दाई र मेरो आवाजमा उहाँकै शब्दलयमा कस्तो होला बोली रेकर्ड गरेँ। त्यो कस्तो होला बोलीले चाहिँ मलाई एकदमै स्टेजमा जानको लागि एकदमै सहज गर्यो कि। त्यो गीत जब मैले बजारमा निकालेँ, म आफैले मोडलिङ पनि गरेँ। त्यो पछि चाहिँ म कुनै मेला महोत्सवमा यता कास्कीतिर पर्दाखेरि यता उताखेरि त्यसले गर्दा मलाई चाहिँ तुलसा जीसी पनि कलाकार हो है भन्न चाहिँ चिनाउन चाहिँ एकदमै सफल बनायो।
हजुर, त्यो गीत थोरै गुनगुनाइदिनुहोस्।
सो गीत जहिले पनि बजेसी 9:45 चढ्न आउँछ क्याम्पसमा जाने बस कस्तो होला बोली, यही बाटो ओहोर दोहोर गर्छ एउटा झिल्के, उसलाई मात्रै हेरिरहँ झै हुन्छ आज भोलि। जहिले पनि बजेसी 9:45 चढ्न आउँछ क्याम्पसमा जाने बस कस्तो होला भोलि, यही बाटो ओहोर दोहोर गर्छ एउटा झिल्के, उसलाई मात्रै हेरिरहँ झै हुन्छ आज भोलि।
धन्यवाद, तपाईँले मिठो गीत गाएर सुन्नुभयो। अब हामी थोरै कुराकानी प्रिन्स लम्साल भाइसँग गर्छौँ। भाइ, अनि भाइको उमेर कति भयो अरे एकचोटि बताइदिनुहोस्, कतिमा पढ्दै हुनुहुन्छ, कुन विद्यालयमा?
मेरो उमेर त्यस्तै अब 12 वर्ष लाएँ।
हजुर
मङ्सिरको 24 गते 12 वर्ष लाएँ र अहिले म 6 क्लासमा पढ्छु। म नेपाल आदर्श वालिङमा स्याङ्जाबाट आएको। अहिले म नेपाल आदर्शमा पढ्छु। नेपाल आदर्श को स्कुल टिचरहरूलाई पनि सबलाई उच्च सम्मान छ र मिडियाकर्मी हजुरहरूलाई पनि उच्च सम्मान छ र मैले टिकराज सरलाई पनि म उच्च सम्मान गर्छु। उहाँले मेरो पहिलो गीत निकालिदिनु भएको थियो जुन आमा गीत। अनि मेरो यो टङ्क बुढा थोकी दाइसँग रेकर्डिङ भएको गीत स्टोरी 9मा।
दाजुसँग कस्तो हुँदो रहेछ भाइ, यति सानो उमेरमा एउटा सेलिब्रेटी भएर, एउटा कलाकार भएर हिँड्न पाउँदा कस्तो फिल हुन्छ भाइ?
मलाई त एकदम खुसी लाग्छ अनि माया गरिदिनु भएको छ दर्शकहरूले, अझै माया गरिदिनु होला। र मलाई ठाउँ ठाउँमा हिँडाउनु भएको मेरो आमा, उहाँलाई पनि उच्च सम्मान छ। आमाले गर्दा नै म यहाँसम्म आउन सफल भएको छु, उहाँलाई पनि उच्च सम्मान छ।
आमालाई सम्मान गर्दा गर्दै भाइको आमा भन्ने गीत थोरै गुनगुनाइदिनुहोस् न।
हुन्छ। आमा सजीव मेरी देवी हुन्, बाबा साक्षात मेरा देउता हुन्। मेरा देवी देउतालाई मन मन्दिरमा राख्नेछु, ठेस लागे दुःख परे उनकै नाम डाक्नेछु। आमा सजीव मेरी देवी हुन्, बाबा साक्षात मेरा देउता हुन्।
हजुरलाई यो ठाउँसम्म पुर्याउनको लागि सबैभन्दा धेरै सपोर्ट चाहिँ कसको पाए जस्तो लाग्छ?
सबैभन्दा धेरै त मैले मम्मीले ल्याउनु भएको छ अनि मैले टिकलाल सरलाई पनि सम्मान, उहाँले पनि मलाई माया सपोर्ट गरिदिनु भएको छ। अनि मैले प्रेमराज अङ्कललाई पनि म उच्च सम्मान गर्छु। उहाँले नै यो मसम्म यही कार्यक्रममा बोलाइदिनु भएको, उहाँलाई पनि उच्च सम्मान गर्छु। उहाँले गर्दा नै मैले दिदी अनि अङ्कलहरूसँग भेट्न पाएँ, खुसी लाग्छ।
सुरुमा केही समय युट्युबमा ट्रेन्डिङमा बस्न सफल हुनुभएको थियो, धेरै भाइरल हुनुभएको थियो, चर्चामा आउनुभएको थियो। त्यस पछाडि बिचमा सेलाउनु पनि भयो।
हजुर
अनि धादिङकी सानी नानी कमला घिमिरे चाहिँ जब आएपछि चाहिँ तपाईँको पनि थोरै अलिकति प्लस पोइन्ट भएको हो कि भन्ने चाहिँ तमाम दर्शकहरूको चाहिँ भनाइ छ। के कसरी लिनुहुन्छ यसलाई? पहिला त प्रिन्स लम्सालले यसरी दोहोरी गाएको खासै देखिएको थिएन भन्ने कुरा थियो, एकदम मिठो स्वरको धनी प्रिन्स लम्साल हो, यसरी दोहोरी गाएको थिएन भन्ने कुरा आएको थियो।
हजुर, म पहिलोचोटि इन्डियन जाँदा मलाई त्यति टुक्का, एउटा टुक्का बनाउन नि आउँथेन। अनि त्यसपछि मैले दोस्रोचोटि गएँ अनि त्यहाँदेखिबाट पहिलोचोटि गएँ होइन, पहिलोचोटि गएपछि मलाई दोहोरी गाउनु पर्दो रहेछ भन्ने मैले युट्युबमा हेरेँ अनि यता यता गरेर अनि मम्मीले सिकाउनु भयो। जम्मा 2 महिनाको दोहोरी हो यो मेरो। अलि जान्ने त त्यति भएको छैन। अनि 2 महिनाको दोहोरी, अन्यथा नसोधिदिनु होला। अनि मैले यो दोहोरी गाउनु लगाएको 2 महिना भयो। अनि त्यसपछि मैले दोस्रोचोटि जाँदा अलिअलि गुनगुनाइरहेको थिएँ अनि त्यहाँबाट जानेको मैले।
पहिलोपटक कोसँग गाउनुभयो दोहोरी?
पहिलोपटक मैले त्यहीँ मञ्जली बस्याल भन्ने हुनुहुन्छ मेरो दिदी, उहाँले पनि उच्च सम्मान गर्छु। उहाँसँग गएको मैले पहिलोचोटि दोहोरी।
अनि तपाईँ यो कमला घिमिरेसँग धेरै पटक, कतिपटक?
मैले दुईचोटि गाएँ, एकचोटि काउसदीमा गाएँ अनि एकचोटि यहीँ स्याङ्जामै गएको।
अनि कमला घिमिरेसँग दोहोरी गाउँदाखेरि अनि कस्तो रह्यो त्यो क्षण?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो रह्यो है।
हजुर।
अनि त्यो तपाईँले त्यो दोहोरीहरू युट्युबमा हेर्नुभयो, कमेन्टहरू पढ्नुभयो, कस्तो खालको कमेन्ट पढ्नु भएको छ?
अब भन्नुहुन्छ सबैले तिम्रो पढाइ पनि अगाडि लैजाऊ अनि पढाइसँगै गीत लग्यो भने धेरै माथि पुग्छौ तिमी भन्नुहुन्छ।
अनि अब नयाँ गीत पनि आउँदैछ प्रिन्सको भन्ने सुनिन्छ, के गीत छ थोरै गुनगुनाइदिनुहोस्।
हजुर। यो तारा थापा दिदीको शब्द, उहाँको लय थोरै गुनगुनाउन मात्रै चाहन्छु दर्शकहरूलाई। अहिले यो मेरो बजारमा आउँदैछ, यही 2-3 गतेतिर सुटिङ छ मेरो। हे न्याउली बरु हट छ कि वनबाट तिम्रो माया हटेन मनबाट रेसुङ्गाको शिर बैगुनी मायाले पार्नु पर्यो पिर। यही अहिले बजारमा आउँदैछ।
एकदमै राम्रो छ। प्रिन्सलाई सबैभन्दा धेरै मनपर्ने गीत चाहिँ कुन हो?
अब सबैभन्दा धेरै मनपर्ने भनेको मलाई कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। रेशम निर्दोष अङ्कलले गाएको सुनेर त्यहाँबाट मैले गुनगुनाइराखेको थिएँ अनि त्यहाँबाट अलिअलि जानेछु मैले नि। एकदम मन पर्यो, पहिलोचोटि सुन्दा एकदम मन पर्यो अनि त्यहाँबाट प्रयास गर्दै सुन्दै अनि जाने।
अहिले यति बेला हामीले तुलसा दिदीको प्लस हाम्रो प्रिन्स भाइको गीत सुनिसकेका छौँ। अब थोरै दोहोरीको टुक्का जोड्न चाहन्छौँ। दिदी, कुन गीतमा दोहोरी गाउनुहुन्छ? थोरै दुई टुक्का।
खै भाइलाई।
ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको,
हे रहेछ आज भेट हुन लेखेको सपनीमा, हिजै थिए देखेको चिया छानेको, बोलीले हँसाउन कति जानेको, हुन लेखेको सपनीमा, हिजै थिए देखेको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे मेरो पनि नजर कहाँ गइदियो, नजर कहाँ गइदियो, ए सपना कुरा ए विपना भइदियो चिया छानेको, बोलीले हँसाउन कति जानेको, नजर कहाँ गइदियो सपना कुरा विपना भइदियो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे मेरो भाइलाई चोखो मायाकै कसम, आज अब दिदीकै घर बसम चिया छानेको, बोलीले हँसाउन कति जानेको, मायाकै कसम आज अब दिदीकै घर बसम चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे कता बस्ने थियो नि पिर, थियो नि पिर, आज बस्ने दिदीकै घरतिर चिया छानेको, बोलीले हँसाउन कति जानेको, थिएन पिर आज बस्ने दिदीकै घरतिर चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे मेरो बाबु मुटुको टुकुरा दुध घिउ मन पर्छ कि कुखुरा चिया छानेको, बोलीले हँसाउन कति जानेको, मुटुको टुकुरा दुध घिउ मन पर्छ कि कुखुरा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे मेरो पनि यो मन रुख्छ नि कुखुरा चाहिन्न, ए कुखुरा चाहिन्न, दाल भात दिए पुग्छ नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, यो मन रुख्छ नि कुखुरा चाहिन्न, दाल भातले पुग्छ नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
रुख्छ नि कुखुरा चाहिन्न, दाल भातले पुग्छ नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
धन्यवाद, अत्यन्तै मिठो दोहोरी रह्यो। दिदी, अन्तिम कार्यक्रमको अन्तिमतर्फ आइपुगेका छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
अन्तिममा हाम्रो तमाम दर्शकहरूमा पहिला जे जसरी चिन्नु भएको थियो, माया गरिदिनु भएको थियो, त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी भाइको पनि नयाँ गीतहरू आउँदैछ, भाइलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला। हेरेर मात्रै भएन, गीतहरू के कस्ता छन् भनेर सुझाव सल्लाहहरू रूपमा पनि दिनुहोला भन्न चाहन्छु। मेरा पनि नयाँ नयाँ गीतहरू आउँदैछन्। आउँदै गर्दाखेरि यो कतिपय ठाउँमा मैले के भन्छु भने तुलसा जीसी मेरो चाहिँ अलिकति अप्ठ्यारो परेको हुनाले डकुमेन्टमा मेरो नाम तुलसी छेत्री छ, मैले अझै सच्याउँदै गइरहेको छु। तुलसा जीसी भने पनि म एउटै हो, तुलसी छेत्री भने पनि म एउटै हो। पहिला जे जस्तो माया गरिदिनु भएको थियो, अब आउने गीतहरूलाई पनि त्यस्तै माया गरिदिनु होला, सुझाव सल्लाहहरू दिनुहोला भन्न चाहन्छु।
भाइभन्दा एकदम अग्रज कलाकार भएको नाताले भाइलाई चाहिँ तपाईँको सुझाव के छ? भाइको दोहोरी देखिहाल्नुभयो, भाइको एकदम यो प्रतिभा देखिरहनु
भाइलाई मेरो सुझाव के छ भने भाइ त हामीभन्दा धेरै ट्यालेन्ट, यो हामी त यति भाइको उमेरमा 12 वर्षको उमेरमा हामी स्टेजमा जान पनि डर लाग्थ्यो। भाइले हामीसँग सँगसँगै बसेर यति मजाले दोहोरी गाउनुहुन्छ, यति मजाले इन्टरभ्यू दिइरहनु भएको छ। भाइलाई चाहिँ मेरो सुझाव के छ भने अब सबै कुरामा पढाइ नै चाहिन्छ। यता भनेको यो गीत भनेको जहिले गाए पनि हुन्छ, हामी 20 वर्ष 30 वर्ष 40 वर्ष जहिले गाए पनि हुन्छ। एल्बम निकाल्न त बिचबिचमा जहिले निकालिने भयो। कार्यक्रम पनि स्कुलमा छुट्टी पर्दाखेरि अब यो स्कुल नमारेर आफ्नो पढाइ नबिगारिकन त्यो बाँकी रहेको समयलाई यो कलाकारी क्षेत्रमा सदुपयोग गर्नुहोला भन्न चाहन्छु।
धन्यवाद। भाइले के भन्नुहुन्छ अन्तिममा, कार्यक्रमको अन्तिममा?
अन्तिम कार्यक्रममा मैले दर्शकहरूलाई उच्च सम्मान गर्छु, हजुरहरूलाई अझै माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो गीत पनि बजारमा आउँदैछ, माया सपोर्ट गरिदिनु होला। पहिलो मेरो गीतमा अलि भिडियो खेल्न सकिनँ, अलि दुःख पनि लागेको छ, त्यही भएर अर्को भिडियोमा अर्को
अनि फेरि अन्तिममा प्रिन्स भाइको एउटा गीत सुन्छौँ ल।
हे बोलिरहेछ अगाडि सलाई नि, अझै माया गरिदिनु मलाई नि, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, बोलेछ सलाई नि, अझै माया गरिदिनु मलाई नि, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
चौतारीको
धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई।
धन्यवाद, नमस्ते।